रिन्टोस बेटा ओरल के हो? पशुमा किन र कसरी प्रयोग गर्ने? नमस्कार किसान साथीहरू, तपाईहरू हेर्दै हुनुहुन्छ प्रदीप भेट नेपाल। आजको भिडियोमा हामी पशुमा पानीको कमी, झाडापखाला, गर्मीको तनाव तथा कमजोरीको अवस्थामा प्रयोग गरिने रिन्टोस बेटा ओरलको बारेमा विस्तृत जानकारी दिनेछौँ। यदि तपाईँ गाई, भैँसी, बाख्रा वा भेडा पाल्नुहुन्छ भने यो भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोस्, किनकि यसले तपाईँको पशुलाई कठिन अवस्थामा छिटो रिकभर हुन मद्दत गर्न सक्छ। साथीहरू, जब पशुमा झाडापखाला लाग्छ, अत्यधिक गर्मी हुन्छ, लामो दूरीसम्म ढुवानी गरिन्छ वा कुनै रोगका कारण पशुले पर्याप्त पानी पिउँदैन, तब शरीरबाट धेरै मात्रामा पानी र आवश्यक खनिज तत्त्वहरू बाहिर निस्कन्छन्। यस्तो अवस्थामा पशु कमजोर हुने, सुस्त हुने, खाना कम खाने तथा उत्पादन घट्ने समस्या देखिन्छ। यिनै समस्याहरूलाई ध्यानमा राखेर तयार गरिएको पूरक आहार हो रिन्टोस बेटा ओरल। यो कुनै एन्टिबायोटिक वा रोग निको पार्ने औषधि होइन, बरु शरीरमा हराएको पानी, इलेक्ट्रोलाइट र ऊर्जा पूर्ति गर्ने इलेक्ट्रोलाइट तथा एनर्जी सप्लिमेन्ट हो। यसको नियमित र सही प्रयोगले पशुको शरीरमा तरल पदार्थको सन्तुलन कायम राख्न मद्दत गर्छ। अब यसको संरचनाको बारेमा कुरा गरौँ। 150 ग्रामको एक प्याकेटमा dextrose anhydrous 53 gram, sodium chloride 70 gram, potassium chloride 12.5 gram, calcium chloride 5 gram र बिटेन एनहाइड्रस 7.5 ग्राम हुन्छ। सबैभन्दा पहिले डेक्स्ट्रोसको कुरा गरौँ। डेक्स्ट्रोस एक प्रकारको ग्लुकोज हो जसले पशुलाई तत्काल ऊर्जा प्रदान गर्छ। झाडापखाला, रोग वा कमजोरीका कारण सुस्त भएका पशुहरूलाई यसले छिट्टै शक्ति दिन मद्दत गर्छ। जब पशुले खाना कम खान्छ, त्यति बेला शरीरलाई आवश्यक ऊर्जा डेक्स्ट्रोसबाट प्राप्त हुन्छ। त्यसपछि आउँछ सोडियम क्लोराइड, जसलाई हामी सामान्य भाषामा नुन पनि भन्छौँ। यसले शरीरमा पानी र इलेक्ट्रोलाइटको सन्तुलन कायम राख्छ। झाडापखालाका कारण शरीरबाट हराएको सोडियमको पूर्ति गरी डिहाइड्रेसन कम गर्न मद्दत गर्छ। त्यस्तै पोटासियम क्लोराइडले मांसपेशी तथा मुटुको कार्यलाई सामान्य राख्न महत्त्वपूर्ण भूमिका खेल्छ। झाडापखाला वा अत्यधिक पसिनाका कारण शरीरबाट हराएको पोटासियमलाई पुनः पूर्ति गरी कमजोरी र थकान कम गर्न सहयोग पुर्याउँछ। क्याल्सियम क्लोराइडले स्नायु तथा मांसपेशीहरूको कार्यलाई सहयोग गर्छ। यसले शरीरका विभिन्न जैविक क्रियाकलापहरूलाई सन्तुलित राख्न मद्दत गर्छ र पशुलाई सक्रिय बनाइराख्न सहयोग पुर्याउँछ। अब यसको सबैभन्दा विशेष तत्त्व बिटेन एनहाइड्रसको कुरा गरौँ। बिटेनलाई अस्मोप्रोटेक्टेन्ट भनिन्छ। धेरै किसान साथीहरूलाई अस्मोप्रोटेक्टेन्ट शब्द नयाँ लाग्न सक्छ। यसको सरल अर्थ हो शरीरका कोषहरूमा पानी टिकाइ राख्ने र पानीको कमी तथा गर्मीको तनावबाट कोषहरूलाई जोगाउने तत्त्व। जब पशुको शरीरमा पानीको कमी हुन्छ, तब शरीरका कोषहरू सुक्न थाल्छन्। बिटेनले कोषभित्र पानी कायम राख्न मद्दत गर्छ, जसले डिहाइड्रेसन र हिट स्ट्रेसको असर कम गर्छ। त्यसैले गर्मी मौसममा यो तत्त्व विशेष रूपमा उपयोगी मानिन्छ। यी सबै तत्त्वहरू मिलेर रिन्टोस बेटा ओरललाई उत्कृष्ट इलेक्ट्रोलाइट तथा ऊर्जा पूरक बनाएका छन्। यसको प्रयोग विशेष गरी झाडापखाला लागेको बेला, पानीको कमी भएको बेला, गर्मीको तनाव भएको बेला, लामो दूरीसम्म पशु ढुवानी गरेपछि रोगबाट निको हुँदै गरेको अवस्थामा तथा कमजोर पशुहरूमा गर्न सकिन्छ। अब मात्रा र प्रयोग विधिको कुरा गरौँ। गाई तथा भैँसीलाई दिनमा 1 देखि 2 प्याकेट र भेडा तथा बाख्रालाई एक प्याकेट 3 देखि 4 लिटर सफा पानीमा घोलेर पिलाउन सकिन्छ। तयार गरिएको घोल सकेसम्म 4 देखि 5 घण्टाभित्र प्रयोग गरिसक्नुपर्छ। साथीहरू, एउटा महत्त्वपूर्ण कुरा के हो भने रिन्टोस बेटा ओरलले शरीरमा पानी, इलेक्ट्रोलाइट र ऊर्जा पूर्ति गर्छ, तर रोगको वास्तविक कारण हटाउँदैन। त्यसैले यदि पशुमा लगातार झाडापखाला, ज्वरो, अत्यधिक कमजोरी, रगत मिसिएको दिशा वा अन्य गम्भीर लक्षणहरू देखिएमा पशु स्वास्थ्यकर्मी वा पशु चिकित्सकको सल्लाह लिनु आवश्यक हुन्छ। रिन्टोस बेटा ओरल पशुमा डिहाइड्रेसन, झाडापखाला, हिट स्ट्रेस तथा कमजोरीको अवस्थामा प्रयोग गर्न सकिने एक प्रभावकारी इलेक्ट्रोलाइट, एनर्जी तथा अस्मोप्रोटेक्टेन्ट सप्लिमेन्ट हो। यसको सही प्रयोगले पशुलाई छिटो रिकभर हुन, शरीरमा पानीको सन्तुलन कायम राख्न तथा उत्पादनशीलता जोगाउन मद्दत पुर्याउँछ। यदि आजको भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोस्। पशु स्वास्थ्य तथा पशुपालन सम्बन्धी यस्तै उपयोगी जानकारीका लागि प्रदीप भेट नेपालसँग जोडिरहनुहोस्। धन्यवाद। जय पशुपालन, जय किसान।